हेलो साथीहरू, दर्शन नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरै दिनपछि आज फेरि एउटा भ्लग बनाउँदैछु, बिल्कुल नयाँ ठाउँबाट। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला साथीहरू। र भिडियो हेरेपछि फुल वाच गरिदिनु होला है त। म चाहिँ यतिखेर न्यू बानेश्वरबाट हो। तपाईँहरूले यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, म सबै देखाउँछु है त साथीहरू। ल भिडियो स्टार्ट गर्न चाहे, let's go.
कट्टरहरूनिर वेट गरेको छ। यहाँ चाहिँ बसहरू आउने जाने अलि बिजी बाटो नि हो यो हाइवे चाहिँ। अनि यसबाट बसहरू आउने जाने भइसकेपछि केही मान्छेहरू यहाँबाट राखेर हामी यहाँबाट चाहिँ बानेश्वरतर्फ लाग्छौँ। अनि बानेश्वरतर्फ लागिसकेपछि बाटोहरू हेर्दाखेरि चाहिँ एकदम राम्रो छ साथीहरू। हाम्रो नेपालको बाटो नि कतिपय चाहिँ युरोप कन्ट्रीतिर आएको जस्तै मजा आउने खालको छ हैन। सन्नाना पारेर हैन, बाटो फराकिलो, अलिकति डिस्टर्ब गर्ने भनेको चाहिँ बाइकवालाहरू नै हो। अनि यहाँबाट हामी निस्किसकेको छौँ। अनि निस्किसकेपछि चाहिँ हामी अगाडि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ साथीहरू। यहाँबाट अब अगाडि गइसकेपछि कौशलटारमा एकछिन फेरि त्यहाँ पनि सिग्नलको कारणले गर्दाखेरि, ट्राफिक सिग्नलले गर्दाखेरि एकछिन बस्छौँ। त्यसपछि फेरि आफ्नो गन्तव्यतर्फ लाग्छौँ साथी। यतिखेर चाहिँ म ठ्याक्कै कौशलटारनिर पुगेको छ। यो कौशलटार पुगिसकेपछि एकछिन यो जाम भएको छ यहाँ। यो जाम खुलिसकेपछि फेरि हामी यात्राको लागि कन्टिन्यू गर्नेछु साथीहरू। यो ठ्याक्कै अफिस टाइममा चाहिँ अलिकति काठमाडौँको हरेक बाटोहरूमा चाहिँ भिडभाड हुने गर्छ। अनि त्यो भिडभाड चाहिँ 8देखि 10 बजेको बिचसम्म चाहिँ अलिकति बढी भिड नै हुन्छ, किनभने अफिस टाइम नै पर्यो। त्यो भएर अब यहाँको बाटो जुन बाटो अब चाहिँ यहाँ ट्राफिक जाम खुलिसकेको छ। यहाँबाट हामी फेरि कन्टिन्यू अगाडि बढ्न चाहन्छु साथीहरू। त्यसपछि केही भिडियोहरू मात्रै गरेको छु यहाँबाट। अगाडि बढिसकेपछि लोकन्थलीसम्मको चाहिँ मैले भिडियो गरेको छु साथीहरू। कस्तो लाग्यो सेयर सब्सक्राइब सबै गरिदिनुहोस्।
अनि सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। त्यही हो, हामी चाहिँ अब यो लोकन्थलीबाट, कौशलटारबाट चाहिँ लोकन्थलीतर्फ जाँदैछौँ। हेर्नुहोला कस्तो लाग्यो, सल्लाह सुझाव पनि दिनुहोला साथीहरू है। जे होस्, काठमाडौँको कतिपय ठाउँहरू बाटोहरू चाहिँ राम्रै छ। अहिले चाहिँ यो बिचबिचमा वृक्षारोपण गर्नुले गर्दाखेरि पनि अलिकति काठमाडौँको हरेक सडकहरूको सौन्दर्य पनि अलिकति राम्रो भएको छ र वातावरणको लागि पनि धेरै राम्रो भइरहेको छ होइन। त्यही भएर हामीलाई वातावरण अक्सिजन पनि चाहियो नि त, त्यो भएर चाहिँ अलिकति राम्रो भइरहेको छ। ल साथीहरू, भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु। सल्लाह सुझाव सहितको मिठो कमेन्ट पनि छोडिदिनु होला। म चाहिँ यहाँबाट अगाडि बढ्दैछु है त साथीहरू। ल भिडियोलाई कन्टिन्यू गर्छु, हेर्नु होला। अनि बानेश्वरमा गएर आकाशी पुलमाथि बसेर केही भिडियोहरू बनाउने छु है त।
यतिखेर चाहिँ ठ्याक्कै म लोकन्थली पुगेको छ साथीहरू। अब यो लोकन्थलीमा एकछिन फेरि पनि गाडी रोकेको छ, किनभने लोकल बसमा चढ्दाखेरि चाहिँ मान्छे चढाउने ओह्राल्ने गर्नु परिहाल्यो होइन। त्यसर्थमा चाहिँ
एकछिन फेरि बस्नुपर्ने हुन्छ। अनि बसेर यो बसको यात्रा गर्दाखेरि नै भिडियो बनाउन अलिकति मन लागेर भिडियो बनाएको साथीहरू। अलिकति लामो भिडियो भयो भने मजाले हेरिदिनु होला होइन, सल्लाह सुझाव पनि दिनु होला। मैले चाहिँ अब धेरै दिनदेखि भिडियो नि बनाउन नपाइराखेको थियो मोबाइल, किनभने मोबाइल बिग्रिएको कारणले गर्दाखेरि भिडियो रेकर्डै नहुने, त्यसको कारणले चाहिँ मैले भिडियो बनाउन पाइराखेको थिएन। अनि फेरि क्यामेराको एप्लिकेसन चाहिँ अर्कै डाउनलोड गरेर बनाएको, अर्को चाहिँ खै त्यसबाट बिग्रिएछ, रेकर्ड नहुने, अनि समस्या अलिकति समस्या नै भयो। अनि आज बल्ल डाउनलोड गरेर बनाउँदैछु साथीहरू। लोकन्थलीबाट चाहिँ अब हामी फेरि नै यहाँबाट अब अलि एकछिन बसेर अगाडि बढ्छौँ। त्यस कारणले तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला। यहाँबाट हामी अब निस्किन लाग्यो साथीहरू। यो बसको यात्रा गर्दाखेरि चाहिँ मलाई कतिपय ठाउँहरू चाहिँ अलिकति भिडियो बनाउँ जस्तो पनि लाग्छ। यदि यो भिडियो बनाउँदाखेरि पनि मेमोरी पनि हुँदो रहेछ क्या, किनभने युट्युबमा गएर हेर्न नि पायो होइन, त्यो भएर मेमोरी जस्तो नि हुँदो रहेछ। त्यही भएर अलिकति भिडियो बनाउनु चाहिँ मन लाग्छ मलाई चाहिँ, मन पनि लाग्छ, राम्रो पनि हो, भिडियो बनाउँदाखेरि राम्रो पनि भयो होइन। कतिपय चाहिँ फेरि यो ठ्याक्कै क्यामेरा तेर्सो त तेर्सा हेर्दाखेरि हाँस्ने भाग्ने गर्छ कि बाटोतिर, अनि गाह्रो चाहिँ गाह्रै छ भिडियो बनाउनलाई होइन। अब रुममा मुकबाङ भिडियोहरू बनाउँदा त सजिलो, तर चाहिँ बाटोमा यात्रा गर्दाखेरि भिडियो बनाउँदा अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, किनभने अरूले डिस्टर्ब गरिरहेको हुन्छ, विभिन्न आवाजहरू आइरहेको हुन्छ होइन। त्यो भएर चाहिँ डिस्टर्ब चाहिँ धेरै हुन्छ क्या, धेरै डिस्टर्ब पनि हुन्छ। त्यो भएर अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ भिडियो बनाउनु, एकदम अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। तैपनि कोसिस गरिरहेको छु भिडियो बनाउनु साथीहरू। राम्रोसँगले हेरेर सल्लाह सुझावसहित दिनुहोला। अब म यहाँबाट अगाडि बढिसकेको छ, अब अगाडि जाममा पुग्ने होला, जाममा एकछिन रोक्छ फेरि होइन। अनि त्यही हो, केही भिडियोहरू चाहिँ बनाउँछु, हेरिदिनु होला, राम्रो चाहिँ राम्रो छ छैन होइन, कमेन्ट पनि गरिदिनु होला। यतिखेर हामी यहाँबाट अगाडि गइसकेको छ। यो चाहिँ ठ्याक्कै कोटेश्वरनिर पुगिसकेको छ। अनि कोटेश्वर पुगिसकेपछि अलिकति यहाँ चाहिँ दृश्यहरू अलिक राम्रो हुन्छ कोटेश्वरतिर अझ फेरि होइन, राम्रो हुन्छ नि त्यहाँ त, एकदम दामी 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 हुन्छ होइन। मेन भनेको चाहिँ काठमाडौँको मेन भनेको चाहिँ कोटेश्वर नै हो, किनभने कोटेश्वरबाट चाहिँ पूर्व पश्चिम जता जानु पनि पायो होइन, मेन ठाउँ पनि हो। यहाँ चाहिँ अलिकति अहिले पहिलाभन्दा धेरै राम्रो बनाएको छ है, पहिलातिरभन्दा अहिले चाहिँ धेरै राम्रो भएको छ। किनभने यो एरियामा चाहिँ यो दुबो रोपेर होइन, बोट बिरुवाहरू रोपेर, पहिला पहिला यो पाखा सबै घारी थियो, अहिले चाहिँ बोट बिरुवा र दुबो रोपेर अलिकति परिवर्तन चाहिँ भएको छ। त्यो भएर चाहिँ पहिले चाहिँ यहाँ सबै मान्छेहरूले बस्ने होइन, गाँजा भाङ के के खाने दिसा पिसाब गर्ने त्यस्तै ठाउँ थियो कि यो चाहिँ। अहिले चाहिँ एकदम सफा सुन्दर भएको छ क्या, जस राम्रो भएको छ साथीहरू। ल सल्लाह सुझावसहित मिठो कमेन्ट पनि गरिदिनु होला है साथीहरू, कस्तो लाग्छ हेरेर सल्लाह सुझावको अपेक्षा पनि गर्दछु साथीहरू। तपाईँहरूको सल्लाहलाई नै मैले मनन गरेर हरेक भिडियोहरू बनाउने छु है त साथीहरू। ल अब भिडियोहरू कन्टिन्यू गर्न चाहन्छु, हेर्दै जानु होला है त। यो भिडियो चाहिँ अब रेगुलर गर्न खोजेको हो, तर चाहिँ अलिकति सम्भव भएन मोबाइल बिग्रिएर। अब के हुन्छ हेरौँ, अब कति दिनसम्म चाहिँ बनाउन पाउने हो होइन, अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ, किनभने मोबाइलले साथ दिएसम्म चाहिँ बनाउने कोसिस नै गर्छु। त्यही छ साथीहरू। सिग्नलमा एकछिन बस्छु। यहाँबाट माथितिर चाहिँ अब एयरपोर्टतिर जाने बाटो भइहाल्यो, अगाडि चाहिँ बानेश्वरतिर आउने बाटो भइहाल्यो होइन। यहाँबाट माथितिर चाहिँ एयरपोर्टतिर जाने बाटो भयो साथीहरू। दामी दामी हुनेवाला छ भिडियो, मस्त मस्त पारामा दामी दामी हुनेवाला छ भिडियो साथीहरू। तर भिड चाहिँ बिहान पख अलिकति बढी भिड नै हुन्छ कि होइन। भिड भएको कारणले गर्दा समस्या त समस्यै छ। बाइक हो भने चाहिँ अफिस टाइममा ढिलो निक्ल्यो भने पुग्छ, नत्र बसमा चाहिँ अफिस टाइममा ठ्याक्क पुग्न सक्दैन कि, किनभने यो जामले गर्दाखेरि अलिकति समस्या हुनसक्छ। त्यही भएर अफिसमा हिँड्ने हो भने गाडीमा हिँड्दाखेरि चाहिँ अलिक टाइममा निक्लिँदाखेरि राम्रो भयो होइन। त्यस्तै छ साथीहरू। ल
ल यो चाहिँ नयाँ बानेश्वर साथीहरू देख्न सक्नुहुन्छ, पुरा खतरा छ होइन। यो सुन्दर दृश्य। यो रोडको बिचबिचमा चाहिँ के अरे बोट बिरुवाहरू भएको कारणले गर्दाखेरि धेरै राम्रो देख्दो रहेछ। भिडभाड त छँदैछ, आफ्नो भिडभाड त छँदैछ होइन, र भिडभाडसँगै यो हरियाली बोट बिरुवाहरूको कारणले गर्दाखेरि चाहिँ राम्रो देख्ने रहेछ। यो आकाशे पुल चाहिँ म आज दोस्रो पल्ट चढ्दैछु बानेश्वरको साथीहरू। यस्तो राम्रो ठाउँ, राम्रो दृश्य। यो चाहिँ यो सिग्नल नभएर वान बाई मात्रै हो थियो भने चाहिँ यस्तो जाम हुँदैन थियो होला सायद, र राम्रो पनि देखिन्थ्यो होला। एकदम राम्रो फ्यान्टास्टिक देख्ने रहेछ साथीहरू, दामी दामी। अब यता देखाउन चाहन्छु, यता पनि हेर्नु होला है साथीहरू, यस्तो राम्रो मस्त ठाउँ, दामी पारामा होइन। यता ओजेल, यता मस्त दामी दामी। सिङ्गापुर भन्दा कम छैन साथीहरू, हाम्रो नेपाल पनि अलिकति व्यवस्थित नभएर मात्रै हो, दामी छ होइन। यतिकोलाई दामी नै भन्नुपर्छ। अनि कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोड्नु होला है, ठाउँको नामसहित कमेन्ट छोड्नु होला है साथीहरू। तपाईँहरूलाई म यहाँको मस्त मस्त दृश्यहरू देखाउने छु, दामी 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 पारामा होइन। आजभोलि कामको कारणले गर्दा त्यति भिडियो नै बनाउन पाएको छैन, अनि अलिकति समस्या त्यस्तै छ साथीहरू।
मिलाएर कुरा बुझ्नु न, त्यति भनेपछि त बुझिहाल्नुहुन्छ। धेरै दिन भयो भिडियो नहालेको नि, अनि मोबाइलको कारणले, मोबाइल बिग्रिएको कारणले गर्दाखेरि पनि भिडियो बनाउनु पाइरहेको छैन। त्यही भएर नै अलिकति समस्या भएको हो। यो क्यामेरै अर्को डाउनलोड गरेर बल्ल सुरुवात गर्दैछु साथीहरू। क्यामेराको कारणले गर्दाखेरि समस्या आयो। अर्को डाउनलोड भइसकेपछि बल्ल भिडियो गर्न मिल्यो साथीहरू। यस्तै छ, के गर्ने, सबै चिजले धोका दिन्छ साथीहरू। दामी दामी पारामा हेर्न सक्नुहुन्छ। म चाहिँ यतिखेर बानेश्वरको, न्यू बानेश्वरको आकाशे पुलबाट भिडियो गरिरहेको छु। जे होस् दृश्यहरू राम्रो देख्ने रहेछ, बेलुका झन् दामी देख्छ यहाँबाट। ल साथीहरू, कतापता हेर्दै हुनुहुन्छ, भिडियो एकदम फुल पारामा दामी दामी ठोकिदिनुहोस् है त। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब सबैले माया देखाइदिनु होला साथीहरू। ओहो हो, यो चाहिँ आकाशे पुल, के दामी। ल साथीहरू, मस्त पारामा भिडियो देख्न सक्नुहुन्छ। यस्तै छ जिन्दगीको। ओके ल, यस्तो दामी देख्ने रहेछ यार स्विजरल्यान्ड होइन, यही हो नि त स्विजरल्यान्ड नेपालको। जस यतिको योभन्दा अलिकति व्यवस्थित भयो भने राम्रो देख्ने रहेछ। ल साथीहरू, म चाहिँ भिडियो कन्टिन्यू गर्न चाहेँ। ओहो हेलो साथीहरू, ल सदा झैँ आज पनि उपस्थित भइसकेको साथीहरू, उपस्थित भइसकेको छ मस्त पारामा। रोडमा अलि ध्यान दिएर हिँड्नुपर्ने हुन्छ होइन। रोडमा हेर्दाखेरि जाडो चाहिँ लास्ट जाडो बढेको छ काठमाडौँतिर होइन। अब भिडियो कन्टिन्यू हाल्ने भनेको कुरा बिग्रियो, त्यही भएर मोबाइल कुरा बिग्रियो होइन, मोबाइल बिग्रियो होइन, त्यो हाल्न सकेन। अब चाहिँ कन्टिन्यू हाल्ने कोसिस गर्छु, भएन भने एउटा मोबाइलै किन्छु। अनि ल्यापटप पनि चाहिने रहेछ एउटा, कसैलाई सपोर्ट गर्नु नपाइरहेको कारणले गर्दाखेरि पनि समस्या छ, ल्यापटप पनि चाहिने रहेछ। त्यस्तो त्यस्तो छ साथीहरू। भिडियो चाहिँ कस्तो हुन्छ थाहा छैन, तर यसो मिलाएर हेरिदिनु होला, त्यही हो। अनि सल्लाह सुझाव पनि दिनु होला साथीहरू। त्यही त गाह्रो छ, के हेर्ने अब, भिडियो बनाउनु नि गाह्रो होइन, सबै गाह्रो गाह्रो छ। सब्सक्राइबर झ्याप्पै बढ्यो भने नि त जहाँ चल्थ्यो नि त्यो पनि बढ्दैन, भिडियो भाइरल भयो भने जहाँ चल्थ्यो नि त्यो पनि बढ्दैन है। ल चिकन पाउँदैछ त्यहाँ खाने मस्त पारामा। यहाँबाट जाँदाखेरि फेरि कहाँ पुग्छ थाहा छैन। सम्झिने पानी छम्किने जाडो जाडोमा गाह्रो छ साथीहरू, गाह्रो छ। कता कताबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरौँ। यस्तै छ भिडियो, मिलाएर बुझिदिनु, मिलाएर हेरिदिनु साथीहरू। अब यो काममा अलिकति व्यस्त भएर अलिकति समस्या भएको छ, के अरे भिडियो नि बनाउनु पाइरहेको छैन होइन, टाइम नभएर, त्यही भएर गाह्रो छ साथीहरू।
कस्तो हुन्छ थाहा छैन होइन। अब टाइम मिलेसम्म चाहिँ मैले भिडियो नि बनाएको छु, टाइम पाएसम्म फुर्सद भएसम्म होइन। त्यही त हो नि, के गर्ने, काम पनि गर्नु पर्यो, माम पनि खानु पर्यो होइन। यस्तै छ। ल ल दामी। यो चाहिँ न्यु बानेश्वरबाट मैतीदेवीतिर जाँदै हो। यहाँबाट 15 मिनट जति लाग्छ, त्यस 15 मिनट चाहिँ हिँड्ने गर्छु। अब फाइनली विदेश जाने कुरा पनि लगभग लगभग क्यान्सल भयो, किनभने अब भिसा नआउने जस्तो कन्फर्म भइसकेपछि हिजो जानकारी केही पाएँ। अब केही दिनमा एउटा बाइक आउँछ, बाइकको यात्रा गर्न थालिसकेपछि चाहिँ मैले हिँड्नु नपर्ला होइन त्यो साथीहरू। किनभने अब विदेश जाने भएको कारणले गर्दा पहिला भए बाइक बेच्यो, अहिले चाहिँ के अरे विदेश पनि जाने क्यान्सल लगभग भयो भनौँ न, क्यान्सलै भयो। अब यो आइतबार सोमबार भन्छ, मलाई लाग्छ भिसा आउँदैन, भिसा आउँदैन। दले दाइले फटा बोलेर 9 महिना झुल्यो। ठिक छ, नेपालमै रोजगार गर्नु पर्ला, अब के गर्ने त। तर अब अर्कै तरिकाले काम पनि गरिन्छ होइन। अब यो चान्चुने तरिकाले काम गरेर नेपालमा त बस्न सकिँदैन साथीहरू। महिनामा लाख रुपियाँभन्दा तल कमा इन्कम गर्नेलाई नेपालमा सम्भव छैन होइन। र काम चाहिँ अब जस्तै नै गर्नुपर्ने हुन्छ होइन। अहिले समस्या चाहिँ समस्या, नेपाल बस्नुलाई समस्या समस्या छ रोजगारको लागि, सबै बेरोजगार हो, त्यही छ साथीहरू। अब कामहरू पनि दुई चारवटा आएको छ, हेरौँ कतिसम्म गर्न सकिन्छ। नेपालमा अलिकति बेरोजगार भएर पनि कम्पिटिसन बढी छ कि, कम्पिटिसन भइसकेपछि त अब हामीले भने जस्तो गर्न पाइँदैन, भने जति रेट पाइँदैन होइन। त्यही त हो नि, जसले सस्तो मस्तोमा गर्छ उसैले पाउने हो। सस्तो मस्तोमा गर्दा आफूलाई खानालाई पनि पुग्दैन, के गाह्रो छ नि जिन्दगी। नैना बहादुर श्रेष्ठको जिन्दगी गाह्रो छ होइन। तै पनि अब मिलाएर गर्नुपर्ने चाहिँ हुन्छ। अब म अहिले कति 15-16 दिन नै भयो काममा अलिकति व्यस्त भएको। अब हेरौँ, एक ठाउँको चाहिँ अब लगभग लगभग एक हप्ता जस्तो लाग्छ होला। त्यो एक हप्तामा सकिसकेपछि चाहिँ फेरि अर्को साइट सुरु गर्नुपर्ने हुन्छ। अब यहीँ बस्ने कन्फर्म, अब यो आइतबार सोमबारबाट यतै बस्ने कन्फर्म भइसकेपछि अन्त ट्राई गर्ने नगर्ने भन्ने कुरा त्यसपछि सोच्नु पर्ला। अनि यदि गरिहाल्यो भने पनि 7-8 महिना लागिहाल्छ, फेरि काम त गर्नु पऱ्यो। त्यही भएर कामलाई कन्टिन्यू, अब प्रोसेसिङ पनि गर्नु पर्ला, काम पनि कन्टिन्यू नै गर्नु पर्ला। नेपालमा बसेर पनि सम्भव छैन होइन, चाहे जस्तो गर्नु सकिँदैन। त्यही हो, आफूले सोचे जस्तो गर्नु सकिँदैन। झ्याप झ्याप यहाँ त अहिले उठ्यो कि पैसा सुत्यो कि खर्च भने जस्तो हो होइन। पैसा एकदम खर्च हुन्छ नेपालमा। अनि त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रो नै छ यहाँ चाहिँ, सजिलो चाहिँ त्यस्तो छैन, त्यति सजिलो चाहिँ छैन होइन नेपाल बस्नलाई। विदेशमा पनि गाह्रो त गाह्रै हो काम गर्नको लागि, तर भन्दा पनि काम गरे अनुसारको, मिहिनेत गरे अनुसारको फल चाहिँ खान पाइन्छ नि त, त्यस्तो चाहिँ हो। त्यही भएर अलिकति विदेशमा चाहिँ अलिकति सजिलो त्यो भएर हो साथीहरू, होइन भने चाहिँ अब यस्तै हो नेपालमा त। अब के गर्ने, अब मस्त गर्न सकिँदैन, खाना पाइँदैन, रोजगार छैन भने यस्तो पैसा कमाउन सकिँदैन, खर्च बढी इन्कम कम।
बढी इन्कम कम भइसकेपछि त मान्छेले अब त्यो सोचे जस्तो त कहिले पनि गर्न सकिँदैन। तैपनि ठिकै छ, काम कुनै न कुनै एउटा न एउटा काम गर्दै गरिसकेपछि के अरे सफल त भइहाल्छ नि होइन, सफल त पक्कै हुन्छ, नहुने चाहिँ होइन। र त्यसको नि दिन आउँछ, टाइम आउँछ होइन, बार गति आउँछ भने जस्तै हो। जे होस् अब हेरौँ के हुन्छ। अब यतै राम्रो भयो भने त विदेश किन जानु पर्थ्यो र, तर यहाँ अलिक सम्भव छैन कि हामीले सोचे यस्तो इन्कम गर्न सकिँदैन नेपालमा। नेपाल काठमाडौँ बस्दाखेरि अब 1 लाखभन्दा बढी त कमाउनै पर्छ कि कुनै पनि हालतमा, होइन भने त अब कोठा भाडा 15-20 हजार हुन्छ, बालबच्चा पढाउनलाई महिनामा 15,000 होइन, खाना खर्च 30,000 त्यही भइहाल्यो, अनि आफ्नो फोन खर्च यताउता अनि सबै गर्दाखेरि त के अरे कुनै बेला अब त्यस्तो खालको हुन्छ। गर्दाखेरि अब 30-35 हजार त कोठा खर्चै हुन्छ, रासन पानी यताउता होइन, गर्दा लगभग 45-50 हजार त खर्च हुन्छ महिनामा। अनि त्यस्तो भइसकेपछि समस्या आउँदो रहेछ कि होइन। अनि 50,000 अब केही गर्नको लागि त 50,000 त बढ्नु पऱ्यो, 50,000 खर्च गऱ्यो भने। अनि त्यस्तो अवस्थामा चाहिँ अपुग हुन्छ, गाह्रो हुन्छ। अनि नेपालको समस्या भनेको चाहिँ 6 महिना कमाउने, 6 महिना चाहिँ बेरोजगार भएर बस्ने, त्यही 6 महिना कमाले खाने, पुगेन भने ऋण गर्ने खाने। नेपालको चलन चाहिँ यस्तो छ साथीहरू, के गर्ने अब बाध्यता हो नि त त्यो त होइन, हामी सबैको बाध्यता हो, रहरले पनि होइन, करले पनि होइन, बाध्यताले गर्दाखेरि अलिकति समस्या चाहिँ आयो साथीहरू। ल यो चाहिँ बालेन शाहको सहर साथीहरू, वडा नम्बर 10। खैर के छैन, अब ठिक छ, अब गर्दै जाउँ, भन्दै जाउँ होइन, काहीँ न काहीँ त हाम्रो पनि चान्स आउला नि त है, चान्स आउला। अब मस्त पारामा काम गरिन्छ, के अरे काम सँगसँगै अब आस्था व्यापार व्यवसाय पनि छ, त्यसलाई पनि कन्टिन्यू दिनु पर्ला हो होइन। समाजसेवा जस्तै नि हुन्छ त्यो व्यापार व्यवसायमा चाहिँ, सबै हुन्छ, दामी हुन्छ, होस् राम्रो हुन्छ। अनि यस्तै साथीहरू, ल साथीहरू अब भिडियो लगभग लगभग लामै भयो, यसो मिलाएर हेरिदिनु होला। बालेनको सहरबाट म होइन, अब बाटोमा अलिकति हेर्दै गर्दाखेरि भिडियो बनाउनु पनि गाह्रो छ, त्यस कारणले यो अन्तिमसम्म चाहिँ हेरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला, माया गरिदिनु होला साथीहरू। यस्तै छ जिन्दगीमा, के गर्ने। बाई बाई साथीहरू, have a good day.